तपाईको रुचिको प्रकृति र तपाईको रुचिले रोजेको कर्मको प्रकृति, यो दुईटा कुरा छर्लङ्ग बुझ्नुभयो भने जस्तो सुकै कठिन परिस्थिति र जस्ता सुकै प्रतिकूल परिस्थितिलाई पनि आफ्नो कब्जामा राखेर अगाडि बढ्नुहुन्छ। आज मैले यस्तो विषय रोजेको छु कि जसबाट तपाईमा सन्तुष्टि प्राप्त हुन्छ, जीवनमा आर्जन हुन्छ, सफलता हुन्छ, सबै चिज हुन्छ। अब बाँकी केही रहँदैन। सबभन्दा पहिला त च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिहाल्नुहोला ताकि यस्ता महत्त्वपूर्ण भिडियो तपाई सामु तुरन्तै आइपुगोस्। रुचिको प्रकृति र रुचिले रोजेको कर्मको प्रकृति, यो दुईटा कुरा के का लागि? परिस्थितिलाई आफ्नो कब्जामा राख्नका लागि। ओके, तपाईको रुचि अरू कसैले कुनै काम गरेको देखेर विकसित भयो हैन, देखासेखीले, भित्र प्रगाढ रुचि थिएन। कसैले एउटा कुनै व्यवसाय सञ्चालन गरेपछि आर्जन गर्यो पैसा, मुनाफा अत्याधिक प्राप्त गर्यो, अनि ओ काम त त्यो गर्नुपर्ने रहेछ, रुचि जाग्यो। त्यो रुचि अनुसारको तपाईले कर्म थालनी गर्नुभयो भने अब त्यो कर्मको प्रकृतिसँग तपाईको रुचिको प्रकृतिको तालमेल छ कि छैन, महत्त्वपूर्ण कुरा यो हो। महत्त्वपूर्ण कुरा, मोस्ट इम्पोर्टेन्ट थिङ कि तपाईले सुरु गर्नुभयो त्यो रुचिले पैदा गरेको कर्म एउटा प्रकाशन व्यवसाय, पुस्तक प्रकाशन व्यवसाय। अब पुस्तक प्रकाशन व्यवसाय गर्नको लागि तपाईसँग कस्ता कस्ता गुणहरू हुनुपर्छ? तपाई बहिर्मुखी हुनुपर्छ, एक्स्ट्रोभर्ट, तपाई सोसलाइज स्वभावको हुनुपर्छ, सामाजिकरण स्वभावको, अरूसँग तुरन्तै घुलमिल हुने र परिआएको खण्डमा तपाई प्रेम जगाउन पनि, प्रेम भाव जगाउन पनि सक्नुपर्छ अरूलाई। त्यसको बदलामा दुश्मनी साध्न पनि तयार हुनुपर्छ, किनभने कारोबारी काम हो त्यो। तर त्यसको ठिक उल्टा तपाईसँग सोसलाइजेसन छैन। मानौ तपाई अनसोसल हुनुहुन्छ, अनसोसलाइज्ड हुनुहुन्छ, तपाई अरूसँग घुलमिल गर्न सक्नुहुन्न, बहिर्मुखी हुनुपर्ने, तपाई त्यसको उल्टा अन्तर्मुखी हुनुहुन्छ, इन्ट्रोभर्ट हुनुहुन्छ, एक्स्ट्रोभर्ट हुनुपर्थ्यो। र पुस्तक व्यवसाय, त्यो प्रकाशन संस्था सञ्चालन गर्नका लागि तपाई अवस्थाअनुसारको प्रेम भाव कसैलाई जगाउन पनि सक्नुपर्ने, अवस्थाअनुसार दुश्मनी साध्न पनि सक्नुपर्ने। तर त्यसको उल्टा होइन, मेरो त स्वभाव यस्तो छ, म आफ्नो स्वभाव अनुसारले हिँड्छु, त्यो गर्न सक्दिनँ, दुवै अवस्थामा मेरो सधैँभरि रहिरहँदैन, अवस्थाअनुसार म चेन्ज हुन सक्दिनँ, म चेन्जेबल स्वभावको छैन, त्यो भन्न थाल्नुभयो भने तपाईँको रुचिले रोजेको कर्मको प्रकृति तपाईँको रुचिसँग यहाँनिर मेल खाँदैन। अब यहाँ कुरा प्रष्ट छ कि अरूको देखासेखीले सुरु गरेको, थालनी गरेको कर्मको प्रकृति यहाँ मेल खाँदैन, किनभने तपाईँको रुचिको प्रकृति एक किसिमको छ, एक किसिमको विकसित रूपमा अगाडि बढेको छ। अब परिस्थितिलाई आफ्नो कब्जामा राख्नका लागि यदि तपाईँको रुचि प्रगाढ छ र तपाईँले रोज्नु भएको कर्मको प्रकृति तपाईँको रुचिसँग ठ्याक्कै मेल खान्छ, अर्थात् देखासेखीले जन्मेको रुचि थिएन तपाईँको, भित्रदेखिको किन इन्ट्रेस्ट भनिन्छ नि, प्रगाढ इच्छा, त्यसले रोजेको कर्म थियो।
त्यसले के कर्म रोज्यो? तपाईँ अन्तर्मुखी हुनुहुन्छ भने अन्तर्मुखी स्वभावको मान्छेले के के गर्न सक्छ त्यो कर्म रोज्यो। तपाईँ सोसलाइज्ड हुन सक्नुहुन्न। सोसलाइज्ड हुन नसक्ने मान्छेले के के कर्ममा सफलता प्राप्त गर्छ त्यो कर्म रोज्यो। र तपाईँ अवस्थाअनुसार प्रेममय प्रेमिल पनि बन्न सक्नुहुन्छ, अवस्थाअनुसार दुश्मनी साध्न परे पनि तयार हुनुहुन्छ, त्यो स्वभाव छ तपाईँको। त्यस्तो स्वभावको मान्छेले के कर्म गर्दा त्यो कर्ममा सफलता प्राप्त गर्छ? ओ, त्यो आफ्नो गहिरो रुचि अनुसार को कर्म सुरु गर्नुभयो, कर्म थालनी गर्नुभयो भने तपाईँको रुचि र तपाईँले थालनी गरेको कर्मको प्रकृति त्यहाँनिर ठ्याक्क मिल्न जान्छ र त्यो अवस्थामा मात्रै तपाईँले परिस्थितिलाई आफ्नो कब्जामा राख्न सक्नुहुन्छ, कब्जामा राख्न सक्नुहुन्छ। त्यो कर्म अरूले समाजमा गरेको होस् या नहोस्, त्यही कर्म गरेर तपाईँको पल्लो घरको छिमेकी अथवा तपाईँको कुनै साथीभाइ असफल भएको होस् या नहोस्, त्योसँग कुनै पनि लेना देना हुँदैन तपाईँको सफलतासँग। तपाईँले परिस्थितिलाई कब्जामा राख्नुहुन्छ। ओ, घाम त एउटै हो, तपाईँको घरमा पनि घाम परेको छ आज, तपाईँको छिमेकको घरमा पनि घाम परेको छ आज, किनभने यो भेगमै घाम लागेको छ। तर तपाईँलाई त्यो घामले राम्रो प्रभाव पारिरहेको छ, तर छिमेकका मान्छेलाई त्यो घामले नराम्रो प्रभाव पारिरहेको छ। अर्थात् तपाईँ आज स्वस्थ हुनुहुन्छ, घाम ठिक छ, तर तपाईँका घरको मान्छे कसैलाई एकदमै ज्वरो आएको छ, एकदम ज्वरो आएको छ, उनलाई त्यो घाममा बस्दाखेरि त्यो घामले नराम्रो प्रभाव पारेको छ। घाम एउटै हो, तपाईँको लागि ठिक, अर्कोको लागि बेठिक। किन त्यस्तो भयो? भित्रको प्रकृति र बाहिरको प्रकृतिको तालमेल मिल्नुपर्छ। त्यसले गर्दा मात्रै परिस्थितिलाई कब्जामा राख्न सकिन्छ। अब तपाईँले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो भित्रको रुचि अनुसारको कर्म थालनी गर्नुभएको छ भने कब्जामा आउँछ। हरेक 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 परिस्थितिहरू कब्जामा आउँछन् र अगाडि बढ्नको लागि कुनै पनि कठिनाइ छैन जीवनमा। होइन भने एउटा मानिसले गएर मरुभूमिमा मेहनतका साथ धानको बिउ रोपेर पानी हालेर अनि अन्तिममा गएर रोएको जस्तै अवस्था हो कि धान डढ्यो भन्छ। रोपेको थियो कहाँ? मरुभूमिमा। तर मरुभूमिमा धान रोप्नको लागि जति मलजल गरेको थियो उसले, जति मेहनत गरेको थियो, त्यति नै मेहनत राम्रो जमिनमा, त्यति नै मेहनत, त्योभन्दा बढी होइन, त्यति नै मेहनत गरेको भए ऊ त उठ्थ्यो नि, धानका बाला त मौलाउँथ्यो नि, फस्टाउँथ्यो नि, धान त निस्किन्थ्यो नि। ओ, मान्छेहरू भन्छन् मैले मेहनत गरेको थिएँ जीवनभर तर असफल भएँ। ओ, मेहनत कहाँ गर्यो र कसरी गर्यो, that's the important thing. अङ्ग्रेजीमा भनाइ छ नि, right person, right place and right work. यस च्यानलमा म तपाईँहरूलाई यस्ता महत्त्वपूर्ण धेरै कुराहरू सेयर गर्दै आइरहेको छु र तपाईँका हरेक पाइलाका शुभचिन्तक, हरेक पाइलामा साथ दिनको लागि विभिन्न सुझाव सल्लाह दिँदै आइरहेको छु, विभिन्न टेक्निक्सहरू सिकाउँदै आइरहेको छु, सेयर गर्दै आइरहेको छु। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु भयो भने हरेक किसिमका यस्ता महत्त्वपूर्ण कुराहरू तपाईँसम्म तुरन्तै आइपुग्नेछ। म निराजन।